एकै घरमा बस्ने बालिका अपहरण, 15 लाख नदिए मारिदिने धम्की। 2% बढ्यो कोरोना प्रभावितले दिँदै आएको पूर्ण कर्जाको ब्याजदर। कैलालीमा बालिका बलात्कार गरेको आरोपमा दुई वृद्ध पक्राउ। चीनको तनाव बढ्दै जाँदा हतियार जम्मा गर्दै एसियाली देशहरू। प्रहरीका 488 सयलाई वरिष्ठ सयमा बढुवा सिफारिस। 13 किलो चाँदीका गरगहना लुटपाट गरेर फरार भएका 4 जना पक्राउ। नेपाली सेनामा विभिन्न प्राविधिक पदमा 194 जनाका लागि नयाँ भर्ना खुल्यो। आवेदन अवधि कहिलेसम्म र कसरी भर्ने यसबारे पुरै जानकारी। बेलायतमा देशभर चप्पलको चरम अभाव, विवेकशील साझामा विवाद, मिश्रसँग असन्तुष्ट समूहको छुट्टै बैठक। तालिबानको नयाँ नियम, पुरुष साथमा नभए महिलाले जहाज चढ्न नपाइने। बहुमूल्य धातु पुल्ली उत्खनन गर्ने 5 जना पक्राउ। पश्चिम बङ्गालको विधानसभामा सांसदहरूबीच बेसरी कुटाकुट, कोरिया लैजान लागेको बुद्ध चित्रको मालासहित एक युवा पक्राउ। वैदेशिक रोजगारमा आफन्त गुमाउनेलाई अनलाइनबाटै क्षतिपूर्ति, उद्योगलाई मात्र सुपारी आयात गर्न दिने व्यवस्थामा पान व्यवसायहरूको आपत्ति। माओवादीले मलाई गोली हानेकै हो तर चुनावमा गठबन्धन नगरी जितिँदैन, यो देउवाको भनाई। र देउवाको भनाई सँगसँगै चितवन र मकवानपुरबाट 365 केजी गाँजा बरामद, 6 जना पक्राउ। लगातार चौथो दिन पनि घट्यो नेप्से, पुँजी वृद्धिले पनि तानेन बिमा कम्पनीका आकर्षण। र मोरङबाट 13 किलो चाँदीका गहना लुट्ने गिरोह पक्राउ। दर्शकवृन्दहरू नमस्कार, रागनिसा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म रागनिसा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्तिमसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा माओवादीले मलाई गोली हानेकै हो तर चुनावमा गठबन्धन नगरी जितिँदैन, देउवाको भनाई। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइराला सहितका नेताहरूले आगामी निर्वाचनमा गठबन्धन गरेर जाने विरोध गरेपछि सभापति शेरबहादुर देउवाले त्यसको जवाब फर्काएका छन्। सभापति देउवाले 2075 सालको निर्वाचनमा बल्ल तल्लले चुनाव जितेको सम्झिँदै आगामी निर्वाचनमा गठबन्धन नगरी नहुने भन्ने गठबन्धनमा शङ्का नगर्न बताएका छन्। सभापतिले देउवाले गठबन्धन गरेर जाँदा नै सबैले जित्ने र पार्टीलाई पनि फाइदा हुने बताएका हुन्। उनले भने, गठबन्धन नहुँदा मैले नै बार बार जितेको हुँ यार, गठबन्धन नगरी कसरी हुन्छ, पहिला धेरै साथीले हारेको होइन र गठबन्धन गर्यो भने अहिले सबै सिट जित्छौँ। सभापति देउवाले विगतमा माओवादीले आफूलाई समेत गोली हानेको तर अहिले त्यो रिस फेर्न नहुने र अवस्था अनुसार चल्नुपर्ने बताएका छन्। आफै आफूमाथि पनि त्यस्तो कुनै शङ्का नगर्न सभापति देउवाको भनाइ छ। उनले भने, मलाई पनि माओवादीले पहिलो गोली हानेकै हुन्, तर अब पुराना कुरा नसम्झिएर केही हुँदैन, त्यसकारण गठबन्धन गरेर जाऊ, मेरो आइडियोलोजीमा शङ्का नगर्नुहोस्, म धेरै लडेको मान्छे हुँ। यसअघि केन्द्रीय सदस्य कोइरालाले गठबन्धनको औचित्यबारे प्रश्न उठाएका थिए। उनले अरू दलसँग गठबन्धन गर्नुभन्दा पार्टीलाई नै दह्रो बनाउनु पर्ने बताएका थिए। गठबन्धन कोसँग किन के को लागि गर्ने हो, किन आवश्यक हो, पार्टीसँग गठबन्धन गर्नुभन्दा आफ्नै पार्टीभित्रको एकतामा किन जोड नदिने, त्यसैले त्यसतर्फ ध्यान दिउँ उनले भनेका थिए। केन्द्रले अरू दलसँग गठबन्धन गर्नुपर्छ भनेर आदेश दिने तर तलका कार्यकर्ताले एकता गर्न नमाने के हुन्छ भन्ने प्रश्न पनि गरेका थिए। त्यसतर्फ ध्यान खिचेर पार्टीलाई नै मजबुत बनाएर लैजानुपर्ने कोइरालाको भनाइ थियो। त्यसै गरी हामीसँग अर्को समाचार प्राप्त भइसकेको छ। लगातार चौथो दिन पनि घट्यो नेप्से, पुँजी वृद्धिले पनि तानेन बिमा कम्पनीको आकर्षण। लगातार चौथो कारोबार दिन पनि सेयर बजार परिसूचक नेप्सेमा गिरावट भएको छ। साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजार परिसूचक नेप्से 1.17% गिरावट भएको छ। सोमबार सुरुवाती समयको उतार चढावको बावजुद 29.98 अङ्कले घटेर नेप्से 2542.28 अङ्कमा बन्द भएको छ।
कारोबार रकम पनि घटेको छ र आइतबार 5 अर्ब हाराहारी रहेको कारोबार रकम आज 2 अर्ब 55 करोडमा झरेको छ। बजार परिसूचकसँगै सबै उपसूचकमा पनि गिरावट आएको छ। गत शुक्रबार बीमा समितिले बीमा कम्पनीको न्यूनतम चुक्ता पुँजी 2.5 गुणाले बढाउने निर्णय गरेसँगै आइतबार बीमा कम्पनीको कारोबारमा आकर्षण देखिएको थियो। नेप्सेमा गिरावट हुँदा पनि निर्जीवन बीमा कम्पनी उपसूचक भने बढेको थियो। तर आज भने बजारमा व्यापार र वित्त कम्पनी उपसूचकपछि धेरै घट्नेमा जीवन बीमा र त्यसपछि अन्य उपसूचक छन्। निर्जीवन बीमा उपसूचक धेरै घट्नेमा परेको छ। यी पाँचवटै उपसूचकमा 2% भन्दा माथिले गिरावट भएको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ, चीनको साङ्घाईमा लकडाउन, तेलको भावमा गिरावट। कोरोना भाइरस संक्रमण तीव्र हुन थालेपछि चीनको साङ्घाईमा आज बिहानदेखि लकडाउन गरिएको छ। लकडाउन दुई चरणमा लगाइएको छ। पूर्वी क्षेत्रमा आजदेखि आगामी अप्रिल 1 सम्म र पश्चिमी क्षेत्रमा अप्रिल 1 देखि 5 तारिकसम्म लकडाउनको घोषणा गरिएको हो। लकडाउनसँगै सहरका 2 करोड 85 लाख जनसङ्ख्या सबैको कोरोना परीक्षण गर्ने तयारी छ। हिजो त्यहाँ 4500 बढी सङ्क्रमित थपिएका छन्। लकडाउनपछि साङ्घाई र अन्य केही सहरमा उद्योग धन्दा, व्यापार व्यवसाय बन्द भएका छन्। यसबाट चीनमा पेट्रोलियम पदार्थ र इन्धनको माग स्वाटै घटेको छ। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त भइ नै सकेका छ। उद्योगलाई मात्र सुपारी आयात गर्न दिने व्यवस्थामा पान व्यवसायीहरूको आपत्ति। सरकारले औद्योगिक प्रयोजनका लागि उद्योगले मात्र सुपारी आयात गर्न पाउने व्यवस्था गरेको भन्दै पान व्यवसायीहरूले आपत्ति जनाएका छन्। साबिकमा कम्पनीहरूले पनि सुपारी आयात गरी बिक्री वितरण गर्दै आएकोमा सरकारले यसपालिबाट उद्योगले मात्रै सुपारी आयात गर्न पाउने व्यवस्था गरेको थियो। कम्पनीहरूबाट सुपारी आपूर्ति गरिरहेका व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न कहाँबाट सुपारी ल्याउने भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा ध्यानाकर्षण गराएका छन्। कम्पनीहरूले खुद्रा रूपमा पान व्यवसायीहरूलाई सुपारी आपूर्ति गराउने गरेका थिए। निश्चित व्यवसायले उद्योगका नाममा आयात गर्न सम्भव भए देशभरिमा रहेका साना घरेलु सुपारीका उद्योग 25,000 भन्दा बढी पान पसलहरू बन्द हुने अवस्थामा पुग्नेछन्। पान व्यवसायी सङ्घका अध्यक्ष टेकबहादुर अधिकारीले भने यसले गर्दा देशभरिका विभिन्न प्रयोजनका लागि उपयुक्त हुने सुपारीको आपूर्ति असहज हुन जान्छ। व्यवसायी सङ्घले आइतबार मन्त्रालयमा आपूर्ति व्यवस्था सहज बनाइदिन माग गरेको हो। सरकारले आर्थिक वर्ष 2078-79 का लागि 50,000 मेट्रिक टन सुपारी आयात गर्न दिने निर्णय गरेको छ। 2078 फागुन 26 मा प्रकाशित वाणिज्य तथा आपूर्ति मन्त्रालयको सूचना अनुसार अब औद्योगिक प्रयोजनका लागि मात्रै सुपारी आयात गर्न पाइनेछ। नेपालमा सुपारी मलेसिया, सिङ्गापुर, इन्डोनेसियाबाट आउने गरेको छ। नेपालमा उत्पादित सुपारी भन्दै व्यवसायले उत्पत्तिको प्रमाणपत्र जारी गरेर त्यही सुपारी भारत निकासी गर्ने गरेका छन्। कम्पनीहरूले ठूलो परिमाणमा नेपाली भन्दै विदेशी सुपारी निकासी गरेको भन्दै मन्त्रालयले औद्योगिक प्रयोजनका लागि मात्रै सुपारी आयात खुला गरेको थियो। नेपालमै उत्पादित सुपारी पान पसलहरूको पहुँचमा नभएको र विदेशबाट आयातित सुपारी पनि नपाउने हो भने हामी व्यवसाय बन्द गर्न बाध्य बन्नेछौँ, अधिकारीले भने। अधिकारी 2038 सालदेखि पुलचोकमा पान पसल गर्दै आएका छन्। उनको बङ्गलामुखीमा पान पसल निकै चर्चित थियो। यसकारण पनि पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई त्यहीँको पान खान्थे। सरकारले व्यवसाय गर्न अनुमति दिएको, कर सङ्कलन गर्ने गरेको, तर व्यवसाय गर्नका लागि चाहिने सामग्री आपूर्तिमा भने उदासीन भएको गुनासो अधिकारीको छ। सुपारी आयातको प्रबन्धले असर पारेको भन्दै नेपाल पान व्यवसायी सङ्घदेखि लिएर उद्योग वाणिज्य सङ्घ इनरवा, जिल्ला उद्योग वाणिज्य सङ्घ लाहान, बडा क्षेत्र उद्योग वाणिज्य सङ्घ सुनसरी, झुम्का उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्य सङ्घ सर्लाही लगायतले मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त भइसकेको छ। वैदेशिक रोजगारीमा आफन्त गुमाउनेहरूलाई अनलाइनबाटै क्षतिपूर्ति। सरकारले वैदेशिक रोजगारका क्रममा ज्यान गुमाउने र अङ्गभङ्ग हुने श्रमिक वा उनीहरूको हकवालाले अनलाइनबाटै क्षतिपूर्ति पाउने भएका छन्। आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले अनलाइनबाटै क्षतिपूर्ति दिने प्रणाली सुरुवात गरेका हुन्। वैदेशिक रोजगार बोर्डले तयार पारेको अनलाइन प्रणालीबाट पीडित पीडितले घरमै बसेर अनलाइन मार्फत क्षतिपूर्ति पाउने भएका हुन्। बोर्डले तयार पारेको यो प्रणाली मार्फत विदेशमा आफन्त गुमाएका वा वैदेशिक रोजगारीका क्रममा घाइते भएका पीडितले घरमै बसेर क्षतिपूर्ति आवेदन गर्न पाउनेछन्। उनीहरूले बोर्डले तयार पारेको प्रणालीमा राहदानी विभागले उपलब्ध गराउने राहदानी कोड, पासपोर्ट नम्बर हालेपछि प्रणालीले आवश्यक सम्पूर्ण कागजात आफै उपलब्ध गराउनेछ। कुन देश गएको, कस्तो प्रकृतिको रोजगारीमा गएको, कहिले गएको, कुन कम्पनीमा गएको जानकारी दिन्छ। यसपछि अन्य आवश्यक प्रक्रिया पनि सोही प्रणालीले मिलाइने बोर्डले बताएको छ। यसअघि पीडित पक्ष देशको जुनसुकै कुनाबाट काठमाडौँमा रहेको बोर्डको कार्यालयमा उपस्थित हुनुपर्थ्यो। त्यसका लागि वडाको सिफारिस आवश्यक पर्थ्यो। अब यस्तो प्रकारको कुनै पनि झन्झट आवश्यक नपर्ने बताएको छ। सम्पूर्ण प्रक्रिया अनलाइनबाटै पुरा हुने र पीडितले पाउने क्षतिपूर्ति ब्याङ्क मार्फत हकवाला वा पीडितको खातामा पठाइनेछ र ब्याङ्कवालालाई खातामा रकम आएको जानकारी समेत SMS मार्फत दिइने बोर्डको भनाइ छ। बोर्डले करिब 7 महिनाको परीक्षणपछि आजबाट औपचारिक रूपमा यो प्रणाली सञ्चालनमा ल्याएको हो। अनलाइन प्रणाली उद्घाटन गर्दै मन्त्री श्रेष्ठले यो प्रणालीले वैदेशिक रोजगारमा गएका ज्यान गुमाउने र घाइते तथा अपाङ्ग भएकाहरूले पाउनुपर्ने क्षतिपूर्ति सहज ढङ्गले उपलब्ध हुने बताएका छन्। यसबाट पीडित अनावश्यक र झन्झटिलो प्रक्रियाबाट मुक्त हुने उनको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, पश्चिम बङ्गालको विधानसभामा सांसदहरूबीच कुटाकुट। सोमबार भारतको पश्चिम बङ्गालको विधानसभामा सांसदहरूबीच कुटाकुट भएको छ। बजेट अधिवेशनको अन्तिम दिन भाजपाका विधायकहरूले वीरभूम हिंसाबारे छलफल गर्न माग गर्दै ममता बनर्जी सरकार विरुद्ध नाराबाजी गरेका थिए। यसपछि तृणमूल र भाजपाका विधायकहरूबीच झडप भएको हो र विपक्षी दलका नेता शुभेन्दु अधिकारी सहित भाजपाका 5 विधायकलाई सभाको बैठकबाट निलम्बन गरिएको मिडिया रिपोर्टमा उल्लेख छ। शुभेन्दु अधिकारी बाहेक भाजपाका निलम्बित विधायकहरूमा मनोज टिग्गा, दीपक बर्मन, नरहरि महतो र शङ्कर घोष छन्। सत्तारूढ दलका प्रमुख सचेतक निर्मल घोषले विधानसभामा भाजपाका विधायक विरुद्ध प्रस्ताव पेश गर्दै सदनको गरिमामा खलल पुगेको बताएका छन्। शुभेन्दु अधिकारीको उक्साहटमा सभामा मारपिट भएको उनले बताएका हुन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, मोरङबाट 13 किलो चाँदीका गहना लुट्ने गिरोह पक्राउ। मोरङ प्रहरीले 13 किलो चाँदीका गहना लुट्ने गिरोहलाई पक्राउ गरेको छ। आइतबार इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले गहनासहित 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा दमक नगरपालिका 3 का 24 वर्षीय सबिन विक, सुनसरीको इटहरी उपमहानगरपालिका 5 का 24 वर्षीय बादल विक, महोत्तरीको बर्दिवास नगरपालिका 1 का 34 वर्षीय मनोज ठाकुर र उदयपुरको रौतामाई गाउँपालिका 6 का 24 वर्षीय विशाल विक रहेका छन्। प्रहरीका अनुसार चैत 8 गते दमक 1 स्थित पाथिभरा ज्वेलर्स एन्ड सप्लायर्सका कर्मचारी ओम कालीकोटे लुटिएका थिए। चाँदीका गरगहना बोकेर पूर्वबाट पश्चिम आउँदा मोरङको बेलबारी नगरपालिका 4 बेतना सडक खण्डमा उनी लुटिएका थिए। 4 जनाको समूहमा आएका व्यक्तिहरूले कालीकोटेसँग भएको चाँदीका गहना लुटेर फरार भएका थिए। आइतबार पक्राउ परेका चारैजना विरुद्ध जिल्ला अदालतबाट म्याद थप गराई अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, चितवन र मकवानपुरबाट 365 केजी गाँजा बरामद, 6 जना पक्राउ भन्ने विषयमा। प्रहरीले चितवन र मकवानपुरबाट 365 केजी अवैध लागु औषध गाँजासहित 6 जनालाई पक्राउ गरेको छ। चितवनको राप्ती नगरपालिका 11 गालदक बस्ने सानुभाइ चेपाङको घरबाट करिब 100 किलोग्राम गाँजा आइतबार राति प्रहरीले बरामद गरेको हो। इलाका प्रहरी कार्यालय भण्डाराबाट घटिएको प्रहरीले जाँच गर्ने क्रममा उक्त गाँजा फेला पारी बरामद गरेको हो। प्रहरीले चेपाङको घरमा रहेको 18 वर्षीय किशोरलाई नियन्त्रणमा लिएको छ। प्रहरीले फरार चेपाङको खोजी गरिरहेको छ। मकवानपुरको मनहरी गाउँपालिका 6 लोथर खोलाको बगरबाट करिब 100 केजी गाँजासहित 4 जनालाई प्रहरीले आइतबार राति पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही गाउँपालिका सुगौरा बस्ने 53 वर्षीय बुद्धि बहादुर थिङ समेत 4 जना छन्। इलाका प्रहरी कार्यालय मनहरी र प्रहरी चौकी सुनाचोरीबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यसैगरी मकवानपुरको हेटौडा उपमहानगरपालिका 1 चौकी टोला चौकी टोलबाट करिब 165 किलो 800 ग्राम गाँजा सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही उपमहानगरपालिका 13 पदम पोखरी बस्ने 28 वर्षीय अरविन्द नेपाली र उनलाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी चौकी टोलबाट खटिएको प्रहरीले अरविन्दलाई पक्राउ गरेको हो। त्यसैगरी हामी यस्तै समाचार छ, कोरिया लैजान लागेको बुद्ध चित्तको मालासहित पक्राउ भन्ने विषयमा छ। यहाँ अवैध रूपमा कोरिया लैजान लागेको बुद्ध चित्तको मालासहित एक कोरियन नागरिक पक्राउ परेका छन्। प्रहरीले राहदानी नम्बर M80909565 number S80909564 वाहक कोरियन नागरिक सुङ युङ जङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। उनको साथबाट बुद्ध चित्तको 143 थान माला बरामद भएको छ। कतार एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट दोहा हुँदै कोरिया जान लागेको उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएको प्रहरीले जाँच गर्ने क्रममा उक्त मालासहित फेला पारी पक्राउ गरेको हो। त्यसैगरी अर्को समाचार छ, बहुमूल्य धातु पुल्ली उत्खनन गर्ने 5 जना गिरोह पक्राउ। बहुमूल्य धातु पुल्ली उत्खनन गर्ने क्रममा 5 जना पक्राउ परेका छन्। खोटेहाङको गाउँपालिका 3 सावा कटहरे स्थित बारीमा बहुमूल्य धातु पुल्ली उत्खनन गरेको अभियोगमा 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा पाँचथर फिदिम नगरपालिका 9 बस्ने 51 वर्षीय गोकुल आङदाम्बे, 24 वर्षीय अशोक आङदाम्बे, 26 वर्षीय झिलन आङदाम्बे, 57 वर्षीय दिल्ली आङदाम्बे र झापा धाइजन गाउँपालिका 7 बस्ने 73 वर्षीय सुनबहादुर चेम्जोङ रहेका छन्। बहुमूल्य धातु पुल्लीको उत्खनन भइरहेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय खोटाङ बजारबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 2 थान सेतो कालो पाटे पुली, 1 थान कालो भेडी सेतो, 1 थान कालो टेका भेडी, 2 थान रातो टेका माला, 6 थान खैरो टेका माला र 5 थान बेल्चा प्रहरीले बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। त्यसैगरी हामीसँग अर्को महत्त्वपूर्ण समाचार रहेको छ, तालिबानको नयाँ नियम, पुरुष साथमा नभए महिलाले जहाज चढ्न नपाइने। अफगानिस्तानमा तालिबानले महिलाहरूलाई एक्लै हवाईजहाज यात्रा गर्न रोक लगाएको छ। सोमबार तालिबानले एकल यात्रा गर्ने महिलाहरूलाई उडानमा रोक लगाएको समाचार संस्था एपीएफले जनाएको छ। तालिबानले पुरुष आफन्त बिना एक्लै यात्रा गर्ने सम्पूर्ण महिलालाई रोक्न अफगानिस्तान स्थित काबुल एयरलाइन्सलाई आदेश दिएको उड्डयन अधिकारीहरूले बताएका छन्। तालिबानीहरूले आइतबार नै एक्लै यात्रा गरिरहेका महिलाहरूलाई बोर्डिङ पास दिन रोक्न आदेश दिएको अफगानिस्तान एरियाना अफगान एयरलाइन्स काम एयरका दुई अधिकारीले बताएका छन्। गत बिहिबार तालिबान प्रतिनिधि दुई एयरलाइन्स र अध्यागमन अधिकारीहरूबीच छलफल भएको थियो। त्यसपछि सो निर्णय लिएको अधिकारीले बताएका हुन्। तालिबानहरूले अमेरिकी पासपोर्ट भएकाहरूलाई समेत यात्रामा रोक लगाएको छ, तर मन्त्रालयले यो विषयमा आधिकारिक जानकारी दिएको छैन। तालिबानहरूले पहिला नै एकबाट अर्को सहरमा यात्रा गर्न महिलाहरूलाई प्रतिबन्ध लगाएको थियो। अहिले उडानमा पनि रोक लगाएको हो। गत बुधबार तालिबानले अफगानिस्तानको नयाँ शैक्षिक सत्रदेखि लागू हुने गरी 6 कक्षा माथिका छात्रालाई पढ्न शैक्षिक संस्था खोल्न नदिने निर्णय समेत गरेको थियो। गत अगस्तमा अशरफ घानीको सरकार हटाएर सत्तामा आएका तालिबानहरूले सरिया कानुन अनुसार देश चलाइरहेका छन्। तालिबान आएपछि भने महिलाहरूका अधिकार पनि कुण्ठित गरिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, विवेकशील साझामा विवाद, मिश्रसँग असन्तुष्ट समूहको छुट्टै बैठक भन्ने शीर्षक छ। विवेकशील साझा पार्टीमा विवाद चुलिएको छ। आइतबार बसेको बैठकमा अध्यक्ष रविन्द्र मिश्रले प्रदेश संयोजकहरू तोकेको निर्णय सुनाएपछि नेताहरूले विरोध गरेका छन्। अध्यक्ष मिश्रले पार्टीमा एकलौटी गरेका तथा राप्रपासँग पार्टी मिलाउन खोजेको भन्दै असन्तुष्ट नेताहरू भेला भएका छन्। उनीहरूमध्येका एक भन्छन्, हाम्रो केन्द्रीय समितिमा करिब 150 जना छौँ, जसमध्ये भौतिक र भर्चुअल गरेर 90 जना भन्दा बढी अब कसरी जाने भनेर छलफल गरिरहेका छौँ। आइतबार मिश्रले मध्य प्रदेशको संयोजकमा धनपति महतो, बागमतीमा सञ्जीव बल्लभ भट्टराई, गण्डकीमा सुशीला अधिकारी केसी र अन्तर्राष्ट्रिय समितिको संयोजकमा एसके श्रेष्ठ चयन गरेको जानकारी गराएका थिए। बागमतीमा विराज भट्ट महर्जन र गण्डकी प्रदेशमा जमुना शर्मा संयोजकको आकांक्षी थिए।
अध्यक्ष मिश्रले 26 केन्द्रीय सदस्यलाई कारवाही गरेको र पार्टी महाधिवेशन स्थानीय चुनावपछि गर्ने निर्णय भएको बताएका छन्। पार्टीका महत्त्वपूर्ण विषयमा छलफल नगरी एकलौटी गरेको भन्दै नेताहरू भने मिश्रसँग असन्तुष्ट छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, बेलायतमा देशभर चप्पलको चरम अभाव। रुस युक्रेन युद्धका कारण विश्वमा आर्थिक सङ्कटका साथै ऊर्जा सङ्कट समेत आउने प्रक्षेपण गरिएको छ। तर उता बेलायतमा भने अहिले एउटा अनौठो सङ्कटमा गुज्रिरहेको छ। बेलायतले अहिले राष्ट्रिय स्तरमा चप्पल सङ्कटको सामना गरिरहेको छ। बेलायतमा देशभर नै हाल चप्पलको चरम अभाव देखिएको हो। चप्पल सङ्कटसँगै बेलायतमा होटल तथा स्पाहरूले आफ्ना ग्राहकलाई घरबाटै चप्पल ल्याउन अनुरोध गर्न थालेका छन्। होटल, रेस्टुरेन्ट तथा स्पाहरूले मात्र होइन, आम मानिसहरूले पनि बजारमा चप्पल पाउन मुस्किल पारिरहेको छ। बेलायती होटल तथा स्पा घरहरूले आफैले चप्पल ल्याउनका लागि अनुरोध गर्ने गरेको कुरा मानिसहरूले ट्रिप एडभाइजर नामक साइटमा खुलासा गरिरहेका छन्। आफैले चप्पल बोकेर जानुपर्दा निकै समस्या परेको कतिपयले गुनासो गरेका छन्। समाचार छ हामीसँग, नेपाली सेनामा विभिन्न प्राविधिक पदमा 194 जनाका लागि नयाँ भर्ना खुल्यो। नेपाली सेनामा विभिन्न प्राविधिक पदमा 194 जनाका लागि नयाँ भर्ना खुलेको छ। नेपाली सेनामा रिक्त रहेका लेखा उपसेनानी, डाक्टर उपसेनानी, पाइलट उपसेनानी सहित विभिन्न प्राविधिकका सेवातर्फका 29 अधिकृत पदका लागि नयाँ भर्ना खुलेको हो। सबैभन्दा धेरै एमबीबीएस डाक्टर उपसेनानी 50 जना माग गरेको छ। यस्तै लेखा उपसेनानी 40 जनाका लागि दरखास्त खुलाएको हो। यसैगरी सैनिक उपचारिका उपसेनानी 18 जना र कम्प्युटर प्राविधिक उपसेनानी 16 जना, सिभिल इन्जिनियरिङ उपसेनानी लगायत विभिन्न पदमा नयाँ भर्ना खुलाएको छ। इच्छुक उम्मेद्वारले अनलाइन मार्फत दरखास्त पेश गर्नुपर्नेछ। वैशाख 13 गतेसम्म दरखास्त पेश गर्न सकिनेछ। दोब्बर जस्तो तिरी थप एक सातासम्म दरखास्त पेश गर्न सकिनेछ। दरखास्त नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np भित्र जोइन the आर्मीको रिक्रुटमेन्ट एन्ड सिलेक्सनबाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट आउट सहित स्वयं उपस्थित भई रु 10 को टिकट तासी पेश गर्न सकिनेछ। त्यसैगरी हामीसँग अर्को समाचार प्राप्त भइसकेको छ, प्रहरीका 488 सयलाई वरिष्ठ सयमा बढुवा सिफारिस। नेपाल प्रहरीले 488 जनालाई वरिष्ठ नायब निरीक्षक पदमा बढुवा सिफारिस गरेको छ। आइतबार बसेको बढुवा समितिको बैठकले चौथो सूची निकालेर 488 नायब निरीक्षकलाई वरिष्ठ नायब निरीक्षक पदमा बढुवा सिफारिस गरेको हो। यसअघि शनिबार 322 जना, शुक्रबार 170 जना, बिहिबार 191 जनालाई वरिष्ठ नायब निरीक्षकमा बढुवा सिफारिस गरेको थियो। प्रहरी नियमावलीमा भएको 10औं संशोधन भएर राजपत्रमा प्रकाशित भएपछि नयाँ सिर्जना भएको वरिष्ठ न्यायिक निरीक्षक पदमा चरणबद्ध रूपमा बढुवा सिफारिस गर्न थालिएको हो। यो पदमा कुल 1191 जना बढुवा हुनेछन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, चीनको तनाव बढ्दै जाँदा हतियार जम्मा गर्दै एसियाली देशहरू। चीनको बढ्दो क्षेत्रीय महत्वाकांक्षाबाट सजग भएका केही एसियाली र महासागरीय राष्ट्रहरूले हतियार खरिदलाई तीव्रता दिइरहेका छन्। स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटले सोमबार प्रकाशित गरेको प्रतिवेदनले सन् 2016 देखि 2021 सम्मको 5 वर्षको विश्वव्यापी हतियारको कारोबारलाई तुलना गरेको छ। शीर्ष 10 हतियार आयातकर्तामध्ये 6 एसिया र ओसानिया मुलुकबाट भएको देखाएको छ, जसमा भारत शीर्ष आयातकर्ता हो, जसले विश्वको कुल 11% हतियार आयात गरेको पाइएको छ। अक्टोबर 2021 मा दक्षिण कोरियाको सियोङनाममा भएको सियोल अन्तर्राष्ट्रिय एरोस्पेस र रक्षा प्रदर्शनीमा एउटा ट्याङ्क प्रदर्शन गरेको छ। जापानको आयात 2.6 गुणाले बढेको छ, जसलाई विश्वको 10औं ठूलो आयातकर्ता बनाएको छ। अस्ट्रेलिया, चीन, दक्षिण कोरिया र पाकिस्तान पनि शीर्ष 10मा परेका छन्। गत 30 वर्षमा विश्वकै सबैभन्दा ठूलो हतियार आयात गर्ने क्षेत्र एसिया ओसनियाले 2017 देखि 2021 सम्म 43% विश्वव्यापी हतियार लिएको गरेको छ। चीन, एसिया र ओसनियाका धेरै राज्यहरू बीचको तनाव यस क्षेत्रमा हतियार आयातको मुख्य कारक हो। संस्थानको हतियार स्थानान्तरण कार्यक्रमका वरिष्ठ अनुसन्धानकर्ता सिमोन वेजम्यानलाई उद्धृत गर्दै रिपोर्टले भनेको छ।
धनुषाको जनकपुरबाट बालिका अपहरण गरी 15 लाख रुपियाँ फिरौती मागेको आरोपमा प्रहरीले 3 युवकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले उक्त घटनामा संलग्न आरोपमा जिल्लाका धनुषा धाम नगरपालिका 3 सिजिआईका 21 वर्षीय अरविन्द मुखिया, जनकपुर धाम उपमहानगरपालिका 1 का 21 वर्षीय रविन्द्र कुमार दास, कमला नगरपालिका 8 सानेपारा घर भई हाल जनकपुर उपमहानगरपालिका 16 पुलचोक डेरा गरी बस्ने वर्ष 20 का अभिषेक चन्द्र दासलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई धनुषा जिल्ला प्रहरी कार्यालयको आइतबार सार्वजनिक गरेको हो। उनीहरूले धनुषाकै कमला नगरपालिका 2 घर भई हाल जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 16 बस्ने ध्रुव कुमार मण्डलकी 4 वर्षीय छोरीको अपहरण गरेको आरोप छ। तर बिहिबार साँझ 7:30 बजे अपहरित बालिकालाई प्रहरीले 24 घण्टाभित्रै शुक्रबार साँझ सकुशल उद्धार गरेको थियो। विदेह नगरपालिका 8 बफैयाबाट उद्धार गरी बालिकालाई प्रहरीले परिवारको जिम्मा लगाएको थियो। सोही दिन प्रहरीले अपहरणमा संलग्न आरोपमा अभिषेक दास सहित 7 जनालाई पक्राउ गरेको थियो। तर प्रारम्भिक अनुसन्धानका क्रममा 7 जना मध्ये 4 जना घटनामा संलग्न नदेखिएको भन्दै प्रहरीले छाडेको हो। बाँकी 3 जनालाई अपहरण तथा शरीर बन्धक मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाएको धनुषा जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। प्रहरीका अनुसार 3 अभियुक्त मध्ये अभिषेक चन्द्र पनि बालिकाको परिवार डेरा लिएर बस्ने पुलचोक स्थित घरमै डेरामा बस्थे। उनकै योजनामा विद्यालयबाट फर्केपछि बालिकाको अपहरण भएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। अपहरण पश्चात उनीहरूले बालिकाको परिवारसँग 15 लाख रुपियाँ फिरौती दिन अन्यथा बालिकालाई मारेर फालिदिने चेतावनी दिएका प्रहरीको भनाइ छ। प्रहरीका अनुसार अपहरण गरेको भोलिपल्ट बिहानै परिवारजनलाई फोन गरेर उनीहरूले भनेका थिए, हामी तिम्रो छोरी अपहरण गरी लिएर आएका छौँ, सकुशल चाहिने भए 15 लाख छिटो बुझाऊ, न त तिम्रो छोरीलाई मारेर फालिदिन्छौ। उनीहरूले मोबाइल नम्बर परिवर्तन गर्दै पटक पटक बालिकाका परिवारजनलाई धम्की दिएको पाइएको डीएसपी बस्नेतले बताएका हुन्। प्रहरीका अनुसार प्राविधिक विश्लेषणका आधारमा शङ्का लागि अभिषेक चन्द्रलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा वास्तविकता पत्ता लागेको हो। जिल्ला प्रहरी कार्यालय धनुषा, प्रदेश प्रहरी कार्यालय जनकपुर, सङ्घीय प्रहरी इकाइ कार्यालय जनकपुर समेतको सहकार्यमा अपहरणकारी पत्ता लगाएको हो। प्रहरीले पक्रिन खोज्दा उनीहरू खेततर्फ दौडिरहेका थिए। लखेट्दै लखेट्दै 5 राउन्ड हवाई फायर गरेपछि उनीहरूलाई नियन्त्रणमा लिन सफल भएको थियो। त्यसपछि उनीहरूलाई बयानका आधारमा अपहरित बालिकालाई धनुषाको विदेह नगरपालिका वडा नम्बर 8 स्थित बफैबाट शुक्रबार साँझ 6 बजे सकुशल उद्धार गरेको थियो। योजना अनुसारकै उनीहरूले बालिकाको अपहरण गरेको अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ।